हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई डिजाइन हब नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त साथीहरु, तपाईहरु गाउँमा घर बनाउने विचार गर्दै हुनुहुन्छ, जसको लागि तपाईहरुको रिक्वायरमेन्ट दुईवटा बेडरुम, किचन, टोयलेट बाथरुम र एउटा हल सहितको बरन्डा छ भने पनि तपाईहरुको लागि यो घरको डिजाइन एकदम बेस्ट अप्सन हुन सक्छ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरु यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने ब्याक एलिभेसन यस्तो देखिने भयो है त। साथै ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको टपबाट भ्यू हुने भयो हैन। हामीले यो घर बनाउँदा घरको लेआउट के कस्तो राख्छौँ, घरको बाहिरी डाइमेन्सन के कति हुन्छ, त्यसैगरी घरको भित्री डाइमेन्सन के कति राख्ने, घर बनाउँदा मेटेरियल के कस्ता प्रयोग गर्ने देखि लिएर यो घर बनाउँदा खर्च कति लाग्छ त्यो समेत यो भिडियोमा अन्तिमसम्म चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, मैले अब तपाईँहरूलाई एकचोटि घरको 3D plan देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डा पोर्सनमा जान्छौँ र बरन्डाबाटै हेर्नुहोस् त हलभित्र जानको लागि यो चाहिँ हाम्रो मेन गेट प्रोभाइड गरिएको छ, जहाँबाट हामी यसरी हलभित्र जान सक्यौँ होइन। र यसरी तपाईँहरूले कर्नर सोफा इत्यादि तपाईँहरूले यहाँ डेकोरेट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, आफ्नो गेस्टलाई होल्ड गर्न सक्नुभयो भने। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ बायाँपट्टि भने किचन रुमसँगै टाँसिएको यो चाहिँ हाम्रो घरको टोइलेट बाथरुम हुन्छ, जुन चाहिँ घरभित्रै पनि डिजाइन गरिएको छ भने यो चाहिँ हाम्रो घरको दुईवटा बेडरुम, जसको लागि ढोका चाहिँ यहाँबाट राखिएको छ है त। अब चाहिँ कुरा गरौँ साथीहरू, यो घर बनाउँदा हामीले मेटेरियल के कस्तो प्रयोग गर्ने। हामीले भर्खर जानिसकेको यो घर बनाउँदा यसमा चाहिँ कतिवटा बेडरुम रहेको छ, कतिवटा टोयलेट कहाँ कहाँ राख्ने, भित्र हल छ कि छैन, बरन्डा छ कि छैन, त्यो सबै कुराहरू हेरिसक्यौँ। तर यसमा चाहिँ घर बनाउँदा हामीले मेटेरियल के कस्तो प्रयोग गर्ने त्यो तपाईँहरूले सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो जति वाल तपाईँहरूले लगाएको देख्दै हुनुहुन्छ त्यो सबै वाल हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ भने माथिबाट रुफिङको काम गर्दा छाना हाल्दा हामी त्यसमा चाहिँ जस्ता पाताको छाना प्रयोग गर्छौँ, टिनको छाना प्रयोग गर्न सक्छौँ। अब चाहिँ हामी कुरा गरौँ साथीहरूलाई, हेर्नुहोस् त, यो घर बनाउँदा हामीले वाल थिकनेसको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बाहिरी सबै वाल हाम्रो 10 इन्च थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्च थिकनेसको प्रोभाइड गर्छौँ। र यसमा ओपनिङ के कति राख्ने, यसको बाहिरी डाइमेन्सन कति राख्ने, भित्री डाइमेन्सन के कति राख्ने, कहाँ कहाँ राख्ने, झ्यालढोकाहरू, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। ल हेर्नुहोस् त, हामीले घरको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने 23 फुट 8 इन्ची घरको अगाडिको मोरा रहेको छ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, 30 फुट 11 इन्च यसको लेन्थ राखिएको छ राइट साइडको। र यसरी हामीले घर बनाउँदै गर्दा टोटल प्लिन्थ एरिया कति हुन जान्छ भने 744 स्क्वायर फुट। 744 स्क्वायर फुटमा हामीले यो घर बनाउँदा कति जग्गा चाहिन्छ, त्यसै गरी कति बजेट जुटाउनु पर्ने हुन्छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई यो भिडियोको लास्टसम्म प्रोभाइड गर्नेछु। अब चाहिँ हामी घरको भित्री डाइमेन्सन हेरौँ साथीहरू, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला है त। ल हेर्नुहोस् त, त्यसको लागि फेरि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। अब डाइमेन्सनको कुरा गरौँ एकैछिन। ल हेर्नुहोस् त, यो चाहिँ बरन्डाको यसरी फ्रन्टपट्टिको लम्बाइ हामीले भर्खर हेऱ्यो डाइमेन्सन हेर्ने बेलामा। र यसको चौडाइ कुरा गर्नुपर्छ साथीहरू, क्लियर स्पानमा 6 फुट 4 इन्ची डाइमेन्सन क्लियर स्पान चौडाइ राखिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलमा जानको लागि हामी 3.5 फुटको चौडाइको ढोका राख्छौँ। 3.5 फुट चौडाइ राखेर 7 फुट हाइटको प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल र हलको भित्री डाइमेन्सन क्लियर स्पानमा कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ भने 11 फुट 4 इन्ची रहेको छ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, यसको क्लियर स्पान चौडाइ हामी 11 फुटको प्रोभाइड गर्छौँ र यसमा दुईवटा झ्याल राखिएको छ उज्यालोको लागि भने ल हेर्नुहोस् त, राइट साइड राइट एलिभेसनमा जुन झ्याल रहेको छ त्यसको साइज हामी 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ भने फ्रन्टपट्टिको 3 फुट वा 4 फुटको झ्याल प्रोभाइड गर्छौँ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट साइडमा सरी लेफ्ट साइडमा जुन रहेको छ फर्स्टमै रुम होइन, त्यो चाहिँ हाम्रो किचन रुम हुने भयो। र किचन रुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको क्लियर स्पान चौडाइ कति प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् है त, 6 फुट 1 इन्ची यसको क्लियर स्पान चौडाइ हुने भयो। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, लम्बाइ चाहिँ क्लियर स्पानमा 10 फुट 3 इन्ची रहेको छ। यसरी तपाईँहरूले सर्टेन पार्टमा चाहिँ किचन टेबल बनाउन सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, लेफ्ट साइडको जुन झ्याल रहेको छ त्यो चाहिँ हाम्रो 3 फुट वा 4 फुटको झ्याल रहन्छ भने फ्रन्टपट्टिको बरन्डापट्टिको झ्याल चाहिँ हामी यसमा 4 फुट वा 5 फुटकै प्रोभाइड गर्छौँ। एउटा तपाईँहरूले ढोका प्रोभाइड गर्न सक्नुहुन्छ 3 फुट वा 7 फुटको। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ साथीहरू। फर्स्ट टाइम मैले भनेको थिएँ, यसमा चाहिँ यहाँ सर्टेन पार्टमा हामी कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्नुपर्ने हुन्छ। र यसको लम्बाइ हामी 6 फुट 7 इन्ची प्रोभाइड गर्छौँ क्लियर स्पानमा। र यसको चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको चौडाइ हामी क्लियर स्पानमा 4 फुट 6 इन्चीको राख्छौँ।
र यसमा एउटा भेन्टिलेसन प्रोभाइड गरेर एउटा ढोकाको साइज तपाईँहरूले 2.5 फुट चौडाइ राखेर 7 फुटको हाइट राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरमा प्रथम बेडरुम र प्रथम बेडरुमको साइज कुरा गर्नुपर्दा साथीहरूले हेर्नुहोस् त, यसको 10 फुट 3 इन्ची लम्बाइ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू क्लियर स्पानमा 11 फुट 6 इन्ची रहेको छ, जसमा एउटा झ्याल राखिएको छ र एउटा ढोका। झ्यालको साइज हामी सेम राख्छौँ, 4 फुट बाई 5 फुटको, ढोका चाहिँ 3 फुट बाई 7 फुटको है त। अब चाहिँ कुरा गरौँ साथीहरू हाम्रो दोस्रो बेडरुम र यसको साइज हेरौँ त एकचोटि के कति राखिएको छ। यसको क्लियर स्पानमा लेन्थ 11 फुट 4 इन्चीको प्रोभाइड गरिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू क्लियर स्पान 11 फुट 6 इन्चीको प्रोभाइड गरिएको छ, जसमा एउटा झ्याल राइट एलिभेसनमा राखिएको छ भने एउटा चाहिँ हाम्रो हलपट्टि राखिएको छ, जसको साइज तपाईँहरूले 4 फुट 6 5 फुटको राख्नुपर्ने हुन्छ भने ढोका चाहिँ 3 फुट बाई 7 फुटको। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन थियो साथीहरू। अब चाहिँ हामीले एकैछिन घरको बरन्डापट्टिको कुरा गरौँ त साथीहरूलाई हेर्नुहोस् त, हामीले यो घर बनाउँदा यतापट्टि हामी गेबल वाल प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, बरन्डाको छाना सपोर्टको लागि यसरी हामी 3वटा पिलर राख्छौँ इँटाकै होइन। त्यसरी तपाईँहरूले इँटाको पिलर राखेर माथिबाट छाना चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, बरन्डाकै सेफ्टीको लागि मैले चाहिँ यहाँ काठको रेलिङ हालेको छु। तपाईँहरूलाई इच्छा लाग्छ भने त्यसको ठाउँमा फलामको रेलिङ पनि हाल्न सक्नुभयो अथवा अन्य टाइपको रेलिङ पनि राख्न सक्नुभयो। बाँकी कुरा आउँछ प्लिन्थ हाइटको। त ल हेर्नुहोस् त, प्लिन्थ हाइट तपाईँहरूले राख्दा मिनिमम 1.5 फुटदेखि 2 फुट जति राख्नु होला तपाईँहरू घरको अगाडिको रोड लेभलभन्दा माथि उठाएर। र बाँकी कुरा आउँछ र हेर्नुहोस् त, मैले राइट साइडमा र लेफ्ट साइडमा यहाँ ओपनिङ प्रोभाइड गरेकोले तपाईँहरूले त्यहाँ सेटब्याक छोड्नुपर्ने हुन्छ। जग्गा तपाईँहरूलाई कति जति चाहिएला भनेर ल हेर्नुहोस् त, मानौ कि तपाईँहरू घरको अगाडिको मोडा 29 फुट रहेको छ भने 5 फुट दायाँ साइडमा 5 फुट बायाँ साइडमा तपाईँहरूले आफ्नो जग्गा छोडेर घर बनाउनु पर्ने हुन्छ। र खास गरी यतापट्टि हेर्नुहोस् त, यतापट्टि तपाईँहरूले खानेपानीको ट्याङ्की राख्नुपर्ने भएकोले तपाईँहरूले यतापट्टि कमसेकम ट्याङ्की राखिन मिल्ने गरी तपाईँहरूले जग्गा छोडेर चाहिँ घर बनाउनु पर्ने हुन्छ। र लम्बाइ तपाईँहरूले कति राख्नुपर्ने हुन्छ भने ल हेर्नुहोस् त, जति तपाईँहरू घरको लम्बाइ हुने भयो त्योभन्दा बढी तपाईँहरूले यहाँ आँगनको पार्ट राख्नुपर्ने हुन्छ, किनभने यस्तो घर प्रायः गाउँघरमा बनाउने भएकोले आँगनको महत्त्वपूर्ण निकै हुन्छ गाउँघरमा। सो that तपाईँहरूले आँगनको भाग राखेर पनि घर बनाउनु पर्ने हुन्छ। र बाँकी कुरा आउँछ साथीहरू, यस्तो घर बनाउँदा हामीलाई बजेट कति जति लाग्छ ल हेर्नुहोस् त, यो टोटल फिनिसिङ गरेर जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू, रुफिङको काम सबै सकेर तपाईँहरूले कति जति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने टोटल खर्च तपाईँहरूले साथीहरू 14देखि 15 लाखसम्म खर्च हुन सक्छ। बाँकी कुरा आउँछ एरिया हिसाबले कस्ट भ्यारी गर्न सक्छ, ठ्याक्कै यति भन्ने नै पनि हुँदैन, किनभने दुर्गम क्षेत्रमा घर बनाउनु भयो भने त्यहाँ चाहिँ खर्च बढी पनि लाग्न सक्छ र सुगम क्षेत्रमा बनाउँदा खर्च कम पनि लाग्न सक्छ। बाँकी कुरो साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.